मौसमले च्यालेन्ज त अब गर्ने बेला यो होइन, खास गरी बर्सात लाए जस्तो छ। सायद मलाई लाग्छ आज प्रकृति पनि खुसी भयो होला, किनभने देशको एउटा धन्दा सेठको कर्तुत कुनै न कुनै रूपमा नियन्त्रित हुने भयो भन्ने छाटकाट देखियो। सायद त्यही खुसीमा आकाश बर्स्यो होला। तर्कहरू छ, कारण छ। अरुण चौधरी स्वयं अरुण चौधरी हो कि विनोद चौधरीको जारी रूप हो भन्ने कुरो महत्त्वपूर्ण हो, किनभने यो बाँसबारीवाला जग्गाको प्रकरणमा सिआइबीले जुन ढङ्गले अपरेसन गरिरहेको थियो, सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो अफ पुलिसले, त्यसमा वास्तवमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रको तर्फबाट पनि दबाब आएको रहेछ। उहाँलाई गिरफ्तार नगर्न, केस रफादफा गर्न। राष्ट्रपतिको सल्लाहकार सूर्यबहादुर थापाका छोरा सुनिल कुमार थापाको दौडधुप जारी छ रे अहिले बचाउनको लागि। साम दाम दण्ड भेद नीति सबै प्रयोग गरेर राष्ट्रिय सम्पत्तिलाई निजीकरण गरेर राष्ट्रलाई टाट पल्टाउने जुन अभियानमा यिनीहरू छन्, कर छलीका कुरा होस् चाहे विभिन्न खालको ताण्डव गर्ने कुरा होस्, यो वर्ष न विनोद चौधरी सबभन्दा ठुलो ट्याक्स पेयर भए, नत्र मल्टिबिलियनियर भएको देशको एक नम्बरको व्यापारी भनिन्थ्यो, तर ट्याक्स सबभन्दा कम, टप 10मा पनि सबभन्दा कम उनले तिरिरहेका हुन्थे। सिद्धार्थ राणा जति पनि तिर्दैन्थे। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने, उहाँ पूर्व डिएसपी मिसन नेपालको संस्थापक अध्यक्षज्यूले अझ आधिकारिकताका साथ भन्नुहोला, तर मेरो आर्गुमेन्ट यति हो कि मैले स्याबास नारायण काजी श्रेष्ठज्यू, यो काम तपाईँले निकै राम्रो गर्मिलो गर्नुभयो भनेर उहाँको तारिफ गर्छु। अहिले तपाईँले देखिरहनु भएको छ धर्मको सवालमा, राज्य संरचनाको सवालमा उनीहरूले जसरी माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्ट गरेका छन्, एसटी मुनिको किताबै हेर्नुहोस्, अरूको हेर्नुहोस्, धेरै कुरा प्रश्न छ। त्यस कारणले गर्दाखेरि अहिले जुन ढङ्गले एउटा बकवास चलेको छ, Victory has thousand father but defeat is always orphan, विजयका हजार पिता हुन्छन्, पराजय सधैँ एक्लो हुन्छ भन्ने तत्कालीन लेजेन्डरी अमेरिकी राष्ट्रपति जोन एफ केनेडीको हत्याराको मतियारको अमेरिकाले अहिलेसम्म त्यसको प्रतिवेदन निकाल्न सकेको छैन। अब्राहम लिङ्कनको हत्याको विषय रहस्यमय छ। नेपालको राजदरबार हत्याकाण्ड मात्रै होइन, जननेता कमरेड मदन भण्डारीको हत्यारा पनि को हुन्, मतियार को हुन्, सरदार को हुन् भन्ने विषयमा पनि छानबिन भएर सत्य तथ्य बाहिर नआएको स्थितिमा रटट भटटवाला कहानी सृजना गरेर ककल्ला सुनपानी छर्केर जोगाइयो। उहाँकै मातहत गएर शपथ खाएर बाह्र दिरा सरकार पाउ पर्यौँ भन्नेहरूले अहिले ठुला कुरा गर्न मिल्छ। कमरेड प्रचण्ड, यदि तपाईँमा हिम्मत र दम छ भने अधिकार सम्पन्न आयोग गठन गर्नुहोस्, दुधको दुध पानीको पानी छुट्याउनुहोस् र राजदरबार हत्याकाण्डको फाइल खोल्नुहोस् त। साँच्चै भन्ने हो भने राजा नागरिकको रूपमा सम्मानित ढङ्गले हिँड्नु भएको छ। उहाँलाई आफ्नो अभिव्यक्ति राख्न, गुनासो राख्न कसैले पनि रोक्न सक्दैन। द्वन्द्वको घाउ बल्झाउने, अल्झाउने, द्वन्द्व सृजना गर्ने, झगडा लगाउने र डोमेस्टिक वारमा नेपाललाई धार्मिक, जातीय, राजनीतिक, सांस्कृतिक द्वन्द्वको भासमा भिसाएर The Clash of Civilization and Remaking of World Order, Samuel P हन्टिङटनको सूत्र अनुसार देशलाई रुवान्डा बनाउनको निम्ति यो तानाबाना बुन्न खबरदार पाइँदैन। रुसमा निकोलस जारको परिवार हत्या गरे जस्तो मात्रै हो यो। त्यतिखेर त रिभोल्युसनरी लेनिनको नेतृत्वमा उनीहरू काटिए, उनीहरूले सम्झौता गरेनन्, उनीहरू सबै गिडिए। तर नेपालमा त्यो अवस्था होइन। कुनै विद्रोहीले दरबार कब्जा गरेर ड्याममै हानेको पनि होइन। अघि हामीले नेपालको लगभग खुर्दोबस्की मानिने, जसरी पुटिनले तह लगाइदिए खरबपति खुर्दोबस्कीलाई, त्यसै गरी यहाँ नयाँ पुटिन चाहिन्छ फेरि नेपालका धन्दासेठ तह लाउन।